आइपिओको रिजल्ट चेक गर्ने सबैभन्दा सजिलो तरिका, कुनै पनि कम्पनीले आइपिओ रिजल्ट पब्लिस गरिसकेपछि तपाईहरु सजिलैसँग यही तरिकाबाट आइपिओको रिजल्ट चेक गर्न सक्नुहुन्छ। अथवा तपाईहरु मोबाइलबाट हुनुहुन्छ भने कुनै ब्राउजरमा जान सक्नुहुन्छ अथवा तपाईहरु गुगलमा जान सक्नुहुन्छ। यसमा चाहिँ म गुगलमा आएको छु। गुगलमा आइसकेपछि आइपिओ अलटमेन्ट स्ट्याटस भनेर तपाईहरु नेपाल भनेर यसरी सर्च गर्न सक्नुहुन्छ। मैले यसमा सर्च गरेको छु। सर्च गरिसकेपछि यसमा चाहिँ सिडिएससी भनेर जुन फर्स्टमै वेबसाइट दिएको छ, यसमा चाहिँ अलटमेन्ट रिजल्ट भनेर दिएको छ। तपाईहरु सजिलैसँग त्यसमा टच गर्नुपर्ने हुन्छ। टच गर्नु होला। टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। यसमा रिसेन्टली कुन कम्पनीको आइपिओको रिजल्ट आयो त्यो यसमा सो गर्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अथवा तपाईहरु जस्तै यसमा गएर पनि कुनै पनि कम्पनी सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा कम्पनी सिलेक्ट गरेको छु। त्यसपछि यसमा आफ्नो तपाईहरुले डिमेट नम्बर राख्नुपर्ने हुन्छ। फुल डिमेट नम्बर यसमा राख्नु होला। राखिसकेपछि यसमा भएको क्याप्चर राख्नुपर्ने हुन्छ। क्याप्चर राख्नु होला। जस्तै म यसमा आफ्नो डिमेट नम्बर राख्न गइरहेको छु, त्यसै गरी यसमा चाहिँ म यसमा क्याप्चर राख्न गइरहेको छु। यसरीले तपाईहरुले पनि आफ्नो डिमेट नम्बर र यसमा क्याप्चर राख्नु होला। राखिसकेपछि भ्यू रिजल्टमा टच गर्नु होला। यसमा चाहिँ सरी मेरो अहिले इनभ्यालिड जुन भएको छ। जस्तै तपाईहरु सजिलैसँग यसरी क्याप्चरलाई चाहिँ सही राख्नुपर्ने हुन्छ। जस्तै जे छ त्यही यसमा राख्नु होला। जस्तै मैले यसरी राखेको छु। राखिसकेपछि यसरी तपाईहरु सजिलैसँग भ्यू रिजल्टमा टच गर्ने बित्तिकै यसमा चाहिँ कङ्ग्रेचुलेसन अलौटेड भनेर दिएको छ, अलौटेड क्वान्टिटी 10 भनेर दिएको छ। यसरी तपाईहरु सजिलैसँग कुनै पनि कम्पनीको आइपिओको रिजल्ट चेक गर्न सक्नुहुन्छ।